के पिर लाग्छ नि नानु?
दाइ भाइ भएको भए उपचार गर्नुहुन्थ्यो मेरो मम्मीको।
हामी पनि तिम्रो दाइ जस्तै हो नि, होइन र?
हो।
दर्शकवृन्द, यति बेला म गुल्मीको रातामाटामा आएको छु। एकजना बहिनी, विष्णु बहिनीको आमा घाँटीको क्यान्सरले जीवन मृत्युसँग लडिरहनु भएको छ। योभन्दा अगाडि पनि म एउटा भिडियो प्रस्तुत गरेको थिएँ। थोरै थोरै सहयोग त उठेको थियो, तर आमाको उपचारको लागि पर्याप्त हुन सकेन। विष्णु बहिनी, के छ, आराम छौ? कस्तो छ नि आमालाई अहिले?
अहिले त धेरै सुधार आएको छ।
सुधार आएको छ? कसरी सुधार आयो नि नानु?
उपचार गरेर।
उपचार गरेर।
खुसी त छु, तर मम्मीको उपचारको लागि धेरै पैसा चाहिन्छ, त्यसैले।
पैसा छैन?
हजुर।
धेरै पैसा लाग्छ भन्नुभएको छ अरे, हो?
हो।
अनि बहिनी, कस्तो छ नि आमालाई अहिले?
पहिलेको भन्दा अलि राम्रो भएको छ।
पहिलाभन्दा चाहिँ अलिकति राम्रो भएको छ।
हजुर।
हो। हस्पिटल गइरहनु भएको छ?
हजुर।
हो। के भन्नुहुन्छ नि मम्मीले?
टेन्सन नगर, सन्चो हुन्छ भन्नुहुन्छ।
के पिर लाग्छ नि नानु?
दाइ भाइ भएको भए उपचार गर्नुहुन्थ्यो मेरो मम्मीको।
हामी पनि तिम्रो दाइ जस्तै हो नि, होइन र?
हो।
के हामीलाई दाइ मानेको छैनौ र?
छु।
छौ नि। ठिक छ नानु, पिर नगर, रुने होइन। तिमी रोएपछि झन् कमजोर भइन्छ होइन। कमजोर हुने काम चाहिँ नगर नानु, होइन। आफूलाई सकेसम्म मजबुत बनाऊ है। आज तिम्रो मम्मीको लागि मैले थोरै भए पनि पैसा लिएर आएको छु। यो पैसा चाहिँ तिम्रो बहिनी, तिम्रो मम्मीको लागि उपचारको लागि। खुसी छौ नानु?
छु।
के भन्न चाहन्छौ नि?
सबैलाई मेरो मम्मीको लागि थोरै थोरै सहयोग गरिदिएकोमा
धन्यवाद भन्छौ?
हजुर।
हो। तिमी सधैँ रुन्छौ हो? यस्तो सधैँ रुनु भएन नि नानु।
भाउ केही भइहाल्ने हो भन्ने डर लागेको थियो।
डर लागेको थियो। ल, आज चाहिँ तिम्रो लागि यो पैसा लिएर आएका छौँ। ल्याउ, तिमीले राख्ने कि कसले राख्ने?
दिदी।
दिदीले? ल, दिउ दिदीलाई। दर्शकवृन्द, आज गुल्मीको रातामाटामा आउँदै गर्दा आफ्नो आमालाई बचाउन हार गुहार गरिरहेका यी दुई बहिनी छोरीलाई हेर्नुहोस् त। आँखामा दिनरात आँसु बगिरहेको छ। कतै मेरी आमालाई गुमाउन पर्ने हो कि भन्ने डर लागिरहेको छ। आज जीवन मृत्युसँग लडिरहेकी आमालाई बचाउन दिनरात हार गुहार गरिरहेका छन्। यी छोरीहरूको मुहारमा खुसी ल्याउनको लागि तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु होला है। आज तपाईँहरूकै कारणले गर्दा धेरै दिन दुखीहरूको मुहारमा खुसी आएको छ। यी दुई बहिनी छोरीको मुहारमा पनि खुसी ल्याइदिनुहोस् है। अहिले के भन्नुभएको छ नि डाक्टरले?
डाक्टरले त ठिक हुन्छ भन्नुभयो के अरे। ठिक पनि भयो पहिलाभन्दा त बेसी नि।
हजुर। पहिलाभन्दा ठिक भएको छ।
सुधार बेसी आशा। हजुर।
हजुर।
सन्चो हुन्छ कि भन्ने आशा छ। त्यही सहयोग जुट्यो भने। पैसा धेरै लाग्ने।
सन्चो हुन्छ कि? हजुर, सन्चो हुन्छ कि भन्ने आश लागेको छ होइन अब त?
हजुर। हजुर, अचेल त लागेको छ।
हो।
पहिला एकदम गाह्रो भएको थियो।
त्यही पनि अब क्यान्सर जस्तो रोगलाई धेरै खर्च लाग्ने होइन?
हजुर, धेरै लाग्ने रहेछ कि।
हजुर, थाहा थिएन?
मलाई थाहा थिएन। नमस्ते।
थाहा थिएन है?
नै मलाई त्यति लाग्छ भन्ने थाहा थिएन। खर्च बढी लाग्ने रहेछ कि। अलिअलि भएको सिद्धियो।
हजुर।
यस्तै भयो, धेरै खर्च लाग्ने, 60 लहर जानुपर्ने, भाडै लाग्ने।
हजुर।
खानु पर्यो, गाडी फेर्न पर्ने, बुटोल गएर अटो गरेर फेरि उहाँ जानुपर्छ चौडा, चौडाबाट फेरि उहाँ फालिदिन्छ चितवन, चितवनबाट हस्पिटल जान नि अटै गर्नुपर्छ साँझ भयो भने।
हजुर।
त्यसले नि महँगो ल्याउँछ, गाउँबाट आएको भए ठग्ने रहेछ।
अटोले नि गाउँबाट आएको भनेर ठग्छन् होइन?
ठग्छन्, ठग्ने रहेछ कि सस्तो पर्ने रहेछ। पहिला पहिला त बेसन ठग्यो, अचेल अलि थाहा भयो, अलि कराई कराई 50 रुपियाँमा लान्छ एकजनालाई।
हजुर। ए पहिला पहिला ठगे
पहिला सुरु जाँदा त 150 हो एकजनाको।
हो र?
3जना गएको थियौँ।
तपाईँको चार बहिनी छोरी है?
हजुर, चार बहिनी।
है, आज दुई बहिनीको त विवाह भयो, आफ्नो घर छन्।
हजुर।
दुई बहिनी चाहिँ तपाईँकै साथमा, तपाईँकै काखमा छन्।
हजुर।
दिनरात रोएर बस्छन् है?
रोइरहन्छन्, अचेल अलि कम।
हजुर।
टेन्सन नगर, अलि रुन्नन्, रुन्न त रुन्छन्, बिहा भएका नि फोन गरेर रोइरहन्छन्।
रोइरहन्छन् होइन?
हजुर।
ठिक छ आमा, टेन्सन नगर्नुहोस्। योभन्दा अगाडि पनि भिडियो बनाएर तपाईँकै खाता नम्बर राखिदिएको थिएँ, थोरै भए पनि सहयोग जुटेको थियो होइन?
हजुर। जुटिएको थियो।
हजुर, आज फेरि मैले सहयोग लिएर आएको छु होइन।
हजुर।
तपाईँलाई तुलबहादुर तामाङ उहाँले 1505 रुपियाँ पठाउनु भएको थियो होइन। त्यसै गरी शारदा गिरी हाल साइप्रसदेखि उहाँले 5159 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी बलिठुम घर उहाँ चाहिँ अहिले चाहिँ उहाँको नाम चाहिँ दिनेश, उहाँले चाहिँ 2000 पठाउनु भएको थियो होइन। त्यसै गरी इन्द्र गजमर घर खोटाङ हाल कतारदेखि उहाँले 5000 पठाउनु भएको थियो होइन। त्यसै गरी वासिङटन राधिका गुरुङ राई उहाँले चाहिँ 28,207 रुपियाँ पठाउनु भएको थियो। आज तपाईँहरूलाई यो सहयोग लिएर आएका छौँ, के भन्न चाहनुहुन्छ नि?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
मलाई बचाइदिनु धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै सहयोग गर्नु।
हजुर। आज राधिका गुरुङ राई उहाँले चाहिँ 28,207 रुपियाँ पठाउनु भएको छ। मलाई धेरै दुःख लाग्यो ती परिवारलाई देख्दाखेरि, दुःखमा मलम मिल्ला भनेर मैले थोरै पैसा पठाइदिएको छु। नामहरू केही नलिनु होला, पर्दैन भन्नुभएको थियो, तर तपाईँको नाम नलिई मलाई बस्न मन लागेन। तपाईँ जस्तो समाजसेवी मान्छे, तपाईँ जस्तो सहयोगी मनको नाम लिन हिचकिचाउनु हुँदैन। आज राधिका गुरुङ राई, त्यसै गरी इन्द्र गजमर, त्यसै गरी दिनेश, त्यसै गरी शारदा गिरी, तुलबहादुर तामाङ, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको खातामा जो जसले हालिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हेर त तिम्रो लागि यति धेरै सहयोग आएको छ, के भन्छौ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छौ?
अझै पनि थोरै थोरै सहयोग गरिदिनु भयो भने मैले मेरी आमालाई सधैँ देख्न पाउँछु।
सधैँ देख्न पाउँछौ है। गुमाउँछौ कि भन्ने डर लाग्छ?
लाग्छ।
लाग्छ। के सोच्छौ नि?
मम्मीलाई केही हुने हो कि भनेर।
मम्मीलाई केही हुने हो कि भन्ने पिर लाग्छ? नरौ नानु, अब केही हुँदैन, पहिलाभन्दा अलिकति सुधार भएको छ अरे होइन। केही हुँदैन नानु, पिर नगर, आफ्नो ख्याल गर है। हुन्छ।
हुन्छ।
गाउँबाट पनि अलिअलि सहयोग जुटाएको छु भन्ने कुरा गर्नुभएको छ। पिर नगर नानु, तिम्रो मम्मीको उपचार पक्कै पनि हुन्छ है, हुन्छ। दर्शकवृन्द, आज यति बेला हामी गुल्मीको रातामाटामा छौँ। यो परिवार विष्णुको आमालाई बचाउनको लागि जसले पनि जहाँदेखि जति सहयोग गर्नुभयो हजुर सबैलाई धेरै धेरै धन्यवाद दिँदै अझै थोरै थोरै उहाँकै खाता नम्बर राखिदिएका छौँ, उहाँकै खाता नम्बरमा थोरै थोरै सहयोग गर्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।